अहिलेको बजारमा धेरै किसिमको भिडियो एप्सहरू हामीहरू प्ले स्टोरमा भेटाउन सक्छौँ र कुन चाहिँ राम्रो छ त्यही हामी छानेर भिडियो एडिट गर्न सक्छौँ। सबैभन्दा पुरानो एप्स र पपुलर एप्स र मलाई मन परेको एप्स चाहिँ एउटा इन्सर्ट, र इन्सर्ट एपबाट सजिलो छ र यो युट्युबसँग सम्बन्धित, युट्युबसँग रिलेटिभ एउटा एप्स पनि हो। र जसकारण युट्युब भिडियो क्रिएट गर्दाखेरिमा हामी क्यापकट धेरै युज गर्छौँ र क्यापकट एकदम सजिलो पनि छ, तर अहिले चाहिँ धेरै ल्याग भएको छ, वाटरमार्क पनि देखिरहन्छ। सो कारण इन्सर्ट चाहिँ सजिलो छ। र इन्सर्टको वाटरमार्क हामी कसरी हटाउँछौँ, यहाँ इन्सर्टको वाटरमार्कमा टच गरिदिने, त्यसपछि एड आउँछ, एड आएपछि त्यो आफै हटिहाल्छ। र दोस्रो कुरा धेरै साथीहरूले सोधिरहनु भएको छ, इन्सर्ट एपमा ट्रिम कसरी गर्ने, कट कसरी लगाउने। एउटा मात्रै हाम्रो सिङ्गल छ भने त्यसमा हामी कट लगाएर डिलिट गर्न सक्छौँ दायाँ बायाँ दुवैतर्फ, तर हामी पिआइपी थप्छौँ, ओभरले, क्यापकटमा ओभरले हुन्छ र ओभरले थपेपछि त्यसमा कट गर्नको लागि एकदम गाह्रो छ अरूभन्दा, होइन। र क्यापकटको चाहिँ सजिलो छ, दुईवटा ओभरले आउँछ अनि माथिल्लो ओभरलेमा तल ओभरलेमा टच गर्यो, ट्रिम गर्यो, अनि माथिल्लो लेयरमा टच गर्यो, ट्रिम गर्यो। तर इन्सर्टमा माथि लेयरमा टच गर्यो त त्यो ट्रिम गर्यो, त्यसपछि फेरि तल ओभरलेमा अथवा पिआइपीमा टच गर्नै मिल्दैन। कसरी गर्ने, होइन? अब यो कसरी गर्ने त मोबाइलको स्क्रिनमा हेर्नु होला है त।
ओके, म इन्सर्ट एप ओपन गर्छु। त्यसपछि यहाँ भिडियो छ, भिडियोमा टच गर्छौँ र यहाँ न्यू प्रोजेक्टमा टच गर्छौँ। न्यू प्रोजेक्टमा टच गरेपछि एउटा भिडियो हामी चुज गर्छौँ। ओके, यो भिडियो मैले चुज गरेँ। त्यसपछि अब हामी यहाँनिर क्यापकटको लेयर छ भने यहाँ चाहिँ पिआइपी छ, हामी पिआइपीमा टच गर्छौँ र फेरि पनि हामी दोस्रो भिडियो एड गर्छौँ। ओके, मैले यो भिडियो एड गरेँ। यो भिडियो एड गरिसकेपछि ल हेर्नुहोस्, यो भिडियो आइसकेको छ। यो भिडियोलाई हामी यतिकै राख्दा भयो र यहाँनिर फुल गर्दा पनि भयो, यतिकै छोडौँ, यहाँ राखिदिउँ। र अब हामी ट्रिम गर्नु पर्यो, यत्रो लामो छ, यसलाई बराबर गर्नु पर्दाखेरिमा अब हामी यहाँ टच गर्छौँ। अब यो त ट्रिम भयो, अब यसलाई टच गर्दा यो ट्रिम हुँदैन। कसरी गर्ने ट्रिम, ल हेर्नुहोस्, यो टचै हुँदैन, यसलाई हुन्छ, यसलाई हुन्छ, तर यहाँ टच हुँदैन, यसलाई हुन्छ, यहाँ टच हुँदैन। ट्रिम गर्दा अब यसरी ट्रिम गर्दाखेरिमा यसको बराबर बनाउँदाखेरिमा यो तल्लो लेयरलाई अब हामी पिआइपी छोटो छ, पिआइपीसँग बराबर राख्दाखेरिमा हामी ओके यहाँ डन गर्छौँ। यहाँ डन गरिसकेपछि मात्रै हामी ट्रिम गर्छौँ अनि त्यसपछि डिलिट गर्छौँ। ल हेर्नुहोस्, अहिले चाहिँ बराबर भयो। अब फेरि हामी हाम्रो पिआइपी हेर्नुपर्छ। पिआइपी हेर्नुको लागि यहाँबाट यसलाई मात्रै हामी लेयरलाई मात्रै हेर्न सक्छौँ। अहिले पिआइपीलाई हामीले जुन चाहिँ हामी भिडियो ल्याएका छौँ सो भिडियोलाई हेर्नुको लागि हामी पिआइपीमै टच गर्छौँ। पिआइपीमा टच गरेर फेरि पनि हामी बिचमा कट गर्नु छ भने अथवा यहाँनिर हामीले बायाँ साइडमा कट गर्नु छ भनेदेखि हामी पहिला यो पिआइपीलाई टच गर्छौँ र यहाँ हामी ट्रिम गर्छौँ। हामी यता कट आउनु छ भनेदेखि यहाँ डन गर्छौँ। यसलाई नै हामी अहिले नै गर्दैनौँ र हामी यसलाई पनि बराबर गर्नु छ भनेदेखि फेरि हामी यहाँनिर राइट साइडमा टच गर्छौँ अनि मात्रै हामी यहाँनिर टच गरेर यहाँनिर स्प्लिट गर्छौँ है त। ओके, ल हेर्नुहोस्, यसरी स्प्लिट गर्छौँ। अब हामी यहाँनिर पिआइपीमा जान्छौँ, अब यसलाई टच गरेर डिलिट गर्छौँ र फेरि पनि यहाँनिर डिलिट गर्नु छ भने फेरि हामी राइट साइडमा जान्छौँ अनि मात्रै टच गरेर डिलिट गर्नु मिल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ बराबर बनाउँछौँ।
ओके साथीहरू, मन लागेमा यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भनेदेखि। Okay, bye bye, take care, फेरि अर्को भिडियोमा भेटौँला।